र ठ्याक्कै एउटा संयोग पनि बनेको छ क्या, चाइनाका राष्ट्रपति सी जिनपिङ उत्तर कोरियाको भ्रमणमा टुप्लुक्क पुग्नु, त्यतिखेर नै इरानद्वारा इजरायलमाथि चाहिँ एयर स्ट्राइक हुनु। केही दिनदेखि हिजबुल्ला र इजरायल बीच चाहिँ तनाव बढिरहेको थियो। हिजबुल्लाले छ्यास छुस अट्याक गर्दै आइरहेको थियो भने हरेक दिन इजरायलले चाहिँ सयौंको मात्रामा चाहिँ एयर स्ट्राइक गरिरहेको थियो, हामी सबैलाई थाहा नै छ। र त्यसैको बदला लिनको लागि चाहिँ हिजो राति 9-10 बजेको कुरा हो, इरानले चाहिँ इजरायलमाथि हवाई आक्रमण गर्यो र त्यसको प्रत्युत्तर दिँदै इजरायलले इरानका मध्य र पूर्वी भागहरूमा चाहिँ एयर स्ट्राइक गरेको छ। र त्यस पछाडि इरानका जनताहरू चाहिँ तेहरानमा भेला भएका छन् हिजबुल्ला र इरानको झन्डा बोकेर। युद्धहरू त सुरु भएका छन्, हुन्छन्, यो कुरा सामान्य कुरा हो। तर वास्तवमा हामीले बुझ्नुपर्ने अर्को कुरा के छ भने वास्तवमै हिजबुल्लाप्रति इरानको यो मोह के को लागि र वास्तवमै यो युद्ध नसकिनुको अर्को कारण पनि यही नै हो क्या। र वास्तवमा जसले जे भने पनि तपाईँ इजरायलको पक्ष लिनुहोस् या अमेरिकाको पक्ष लिनुहोस् या इरानको पक्ष लिनुहोस्, हामी कसैको पनि पक्षमा उभिन सक्छौँ, कसैलाई पनि हामीले भावनात्मक रूपमा सपोर्ट गर्न पाउँछौँ। यदि इरानले यी प्रोक्सी अर्गनाइजेसनहरू बनाएको थिएन, हिजबुल्ला, हुती, हमास यस्ता दर्जनभन्दा बढी सङ्गठनहरू छन्, आपराधिक सङ्गठनहरू छन्, यदि यी सङ्गठनहरू थिएनन् भने आज संसारमा यो कलेस हुने थिएन क्या। पहिलो कुरा चाहिँ ठिक छ, ईरान मजबुत भइरहेको छ, त्यो पनि उसको लागि राम्रै कुरा हो। तर संसारमा कलेस हुनुको, संसारमा यो विवाद झगडा हुनुको प्रमुख कारण नै इरानद्वारा बनाइएका प्रोक्सी अर्गनाइजेसनहरू नै हुन्। यदि ईरान चुपचाप लागेर बस्ने, आफ्नो काम गर्दै जाने हो, प्रोक्सी अर्गनाइजेसनहरू भाँडमा जाए भनेर छोडिदिने हो भनेदेखि यो युद्ध यही समयमा रोकिन्छ क्या। र अहिले यो अन्तिम अवस्थामा आएर यो युद्ध लम्बिनुको कारण नै इरानका प्रोक्सी अर्गनाइजेसनहरू हुन् भन्ने कुरा त हामी सबैले बुझि नै सकेका छौँ। यदि इरानले प्रोक्सी अर्गनाइजेसनहरूतर्फको जुन मोह छ त्यो त्याग दियो भनेदेखि युद्ध आजकै दिनमा समाप्त हुन्छ क्या। तर इरानलाई भने त ईरान एउटा अक्टोपस हो क्या, दर्जनभन्दा बढी हातखुट्टा छन्, प्रत्येक हातखुट्टामा उसका आँखा र दिमाग छन्। त्यसको मतलब यो पनि होइन कि अमेरिका पत्ता साफै भयो भन्ने पनि होइन क्या। तपाईँहरूलाई थाहा छ ऐतिहासिक रूपमा अमेरिका जितको लागि कुन हदसम्म जान सक्छ भनेर। यहाँ त डोनाल्ड ट्रम्प कमजोर भएका हुन्, उनको स्ट्राटेजी कमजोर भएको, उनको बोली व्यवहारले गर्दाखेरि चाहिँ उसँग मान्छे असन्तुष्ट भएर चाहिँ ईरान यति मजबुत देखिएको। यदि अमेरिकाको जुन वर्चस्व थियो त्यही तरिकाले चाहिँ आफ्ना मान्छेहरूलाई रिझाउँदै गएका थिए, सबैसँग एउटा ब्यालेन्स व्यवहार राखेका थिए भने ट्रम्पको यो दुर्दशा हुने पनि थिएन। अब मेरो व्यक्तिगत विचारमा चाहिँ के थियो भने अब ईरान प्रोक्सी सङ्गठनहरूलाई लिएर विवादमा फस्दैन होला या डाइरेक्ट युद्धमा होमिँदैन होला जस्तो लागेको थियो क्या। तर वास्तवमै इरानको हिजबुल्ला मोहले फेरि अर्को युद्ध, फेरि अब युद्धलाई दोहोऱ्यायो क्या, यो युद्ध फेरि कन्टिन्यू हुन्छ क्या। अहिले त अमेरिका त त्यसै पनि ब्याकफुटमा गइसकेको छ, किनकि अमेरिकालाई उसका मित्रहरूले सहयोग गरेन, अमेरिका ब्याकफुटमा गइसकेको छ। तर एउटा कुरा के विचार गर्नु भने यदि युद्ध नै गर्नु पर्यो भने इजरायल एक्लै पनि काफी छ क्या, किनकि वास्तवमै भन्यो भने इजरायल कति पावरफुल छ भन्ने कुरा अमेरिकालाई पनि थाहा छैन। इजरायल आफैले पनि यो कुरा अनाउन्स गरेको छैन कि मसँग न्युक्लियर वेपन्स छ भनेर, तर संसारले भन्छ इजरायलसँग छ भन्छ, तर इजरायलले यो कुरा अनाउन्स गरेकै छैन, यो कुरा इजरायलले भनेकै छैन। भनेपछि उसँग कस्ता कस्ता डिफेन्स सिस्टम छन्, उसँग कस्ता कस्ता वेपन्सहरू छन् भन्ने कुराको जानकारी हामी कसैलाई पनि छैन पहिलो कुरा त। र जुन बहादुरीका साथ अहिले अमेरिका ब्याकफुटमा हुँदा पनि जुन बहादुरीका साथ 24 घन्टा पनि नपुगिकन चाहिँ प्रत्युत्तर दियो इजरायलले, यसको मतलब इजरायल सिधासिधी इरानसँग युद्धै गर्नु पर्यो भने पनि पछि हट्ने अवस्थामा छैन भन्ने कुरा पनि देखिन्छ क्या यसले। जसले जसलाई सपोर्ट गरे पनि फेरि सुरु भएको ईरान र इजरायल बीच सुरु भएको यो युद्धले चाहिँ राम्रो सङ्केत पक्कै दिइरहेको छैन। र ठ्याक्कै एउटा संयोग पनि बनेको छ क्या, चाइनाका राष्ट्रपति सी जिनपिङ उत्तर कोरियाको भ्रमणमा टुप्लुक्क पुग्नु, त्यतिखेर नै इरानद्वारा इजरायलमाथि चाहिँ एयर स्ट्राइक हुनु। हुन त यो संयोग मात्र हुन सक्छ, तर जसले जे भने पनि इरानले प्रत्यक्ष रूपमा फेरि इजरायलसँग युद्ध मोल्नु हुँदैन थियो। हिजबुल्ला आओस्, हमास आओस् या हुती आओस्, हो उनीहरू आफ्नो आफ्नो तरिकाले युद्ध लड्थे, आफ्ना प्रोक्सीहरूलाई चाहिँ व्यक्तिगत रूपमा युद्ध लड्न छोडिदिनु पर्थ्यो। तर व्यक्तिगत रूपमा आफ्ना प्रोक्सी अर्गनाइजेसनहरूको लागि आफै युद्धमा होमिनु इरानको हितमा छैन, बिल्कुल छैन। यति भन्दै राजनैतिक, भौगोलिक अनि ऐतिहासिक घटनासँग सम्बन्धित भएर तथ्यको जानकारी लिएर आउने बाचा चाहिँ बिदा हुन्छु। नमस्ते।